हुन्छ त्यो हुन्छ बिर्स्यो। अब त्यहाँ के गर्नु पर्यो? रामः गृहं गच्छति स्म, गच्छति स्म। तिमी हिजो घर गयौ। त्वं ह्यः गृहम् अगच्छ। तिमी हिजो घर गयौ, एकदम सही, यसमा समस्या छैन। तर कस्तो भन्दा मैले बिर्सेँ, अगच्छ भन्ने चाहिन्छ। यो के गर्ने? गच्छसि स्म, त्वं गृहं गच्छसि स्म। यसरी काम
स्म थपेपछि बुझ भन्छ। म थपिदिएको भन्छ। स्म।
स्म स्म थपेपछि त्यो भूतकालिक बन्छ, त्यो आवश्यकताको आधारमा।
त्यो धातु नलागेर स्म लगाएर।
तर त्यो 100% शुद्ध पनि होइन, कहिले यस्तै रहेछ भनिदिन्छ। तर तिमीहरूलाई बोलचालको उसको चाहिँ नि काम चलाउनका लागि यो प्रयोग गर्ने तरिका हो। अब हिजोको जस्तै आज पनि अलिकति तिनी कुराहरूलाई अलिक प्रयोग गरौँ। खास गरी म खाँदै जान्छु, अहं खादन् गच्छामि। श्याम हाँस्दै आयो। अगच्छति कसरी हुन्छ? आगच्छति आगच्छत आगच्छन्ति आयो। अगच्छम अगच्छत अगच्छताम अगच्छन् हुन्छ। अगच्छत श्यामः हसन् अगच्छन्, श्याम हाँस्दै आयो। अब घरिघरि कस्तो हुन्छ भन्दाखेरि हामीले कुनै काम गर्छौँ, काम गर्दाखेरि एउटा काम गर्नको लागि मैले बोलाएँ कसैलाई, ए भयो परेन जाऊ फर्क भन्ने यस्ता कुरा पनि त गर्छु नि। जस्तै मैले भने राजेश यता आइज त, राजेश यता आइज त, आइसक्यो, भयो परेन जा, यस्ता कुरा पनि त हुन्छ नि। किन भन्दा बोलचालका भाषा त हामीले यसरी जान्नु पऱ्यो कि। म बोलाएँ राजेश यता आइज त, राजेश अत्र आगच्छ, भरे यति आएपछि यता आइज त भन्ने कुरा भयो कि। राजेश राजेशः अत्र आगच्छ, आयो, धन्यवाद, गच्छ गच्छ, हो गच्छ, कार्यं सञ्जातं काम भयो, कार्यं सञ्जातं कार्यम् अभवत् काम भयो, कार्यम् अभवत् गच्छ पुनः गच्छ, फेरि जाऊ। मैले त्यहाँ तिमीहरूलाई गृह कार्य दिएँ, गृह कार्य दिएँ, काम गर्यो, बहुशोभनं, बहु धेरै राम्रो, बहुशोभन, पुनः लेख्यता फेरि लेख, के पुनः क्रियता फेरि गर, पुनः उच्यताम फेरि भन, पुनः पठ्यताम फेरि पढ, पुनः गच्छताम फेरि जाऊ, पुनः लेख्यताम फेरि लेख, फेरि लेख्नुहोस्, लिख्यताम अलिकति आधारमा राम्रै भन्ने, लिखतु पनि भन्न पाइन्छ। पुनः लिखतु फेरि लेख, लेख्यताम भन्दा अझ अलिक सम्मानले पुनर्लिख्यताम फेरि लेखेर आऊ, पुनर्पठ्यताम फेरि पढेर आऊ, पुनर्गच्छताम फेरि जाऊ। सुन्दर हाँस्दै गीत गाउँछन्, गाउँछन्, सुन्दरले हाँस्दै गीत गाउँछन्, गीतम गायति, सुन्दरः हसन् गीतं गायति। मैले भने अमर धेरै राम्रो नाच्छ, अमर धेरै राम्रो नाच्छ।
अमरः बहु शोभनीयं विद्यते।
बहु सुन्दरं विद्यते। मैले भने आज त कति राम्रो देखिएको छ,
आज त
आज त कति राम्रो देखिएको छ। अद्य तु, तुको प्रयोग गर्न पर्यो। अद्य तु बहु सुन्दरं लगति, बहुत सुन्दर लाग्दैछ, बहुत राम्रो लाग्छ। लगति भनेर भन्नुपर्ने, बहुत राम्रो लाग्छ, राम्रो छ, आज त धेरै राम्रो छ भन्नु पर्यो भने फेरि अद्य तु बहु सुन्दरम् अस्ति, आज त धेरै राम्रो, आजको वातावरण धेरै राम्रो छ,
आज वातावरण धेरै राम्रो।
आजको मौसम धेरै राम्रो छ, वातावरण बहु सुन्दर, अद्य वातावरण बहु सुन्दर। अहिले पढ्न धेरै मन लागेको छ,
अहिले अधुना पढ्न भनेपछि अहिले
अहिले पढ्न धेरै मन लागेको छ। अधुना पठनाय पठनाय बहु इच्छा, बहुत बहुत चाहना छ।
इच्छा
अधुना पठनाय बहु इच्छा,
लागेको।
इच्छा छ। अधुना अहिले चाहिँ पढ्नको लागि खुब राम्रो लागिरहेको छ, राम्रो छ। कहिलेकाहीँ शब्दको अर्थ प्रयोग गर्दाखेरि, अनुवाद गर्दाखेरि, वाक्यमा प्रयोग गर्दाखेरि भावलाई पनि दिइन्छ। हामीहरू सधैँ गुरुकुलमा संस्कृत सम्भाषण प्रशिक्षण गर्दछौँ। हामीहरू सधैँ गुरुकुलमा संस्कृत सम्भाषण प्रशिक्षण गर्दछौँ। वयं सर्वदा गुरुकुले संस्कृत सम्भाषण प्रशिक्षणं कुर्मः। वयं सर्वदा गुरुकुले संस्कृत प्रशिक्षण कार्यक्रम प्रशिक्षणं कुर्मः।
सधैँ सर्वदा
सर्वदा भनेको सधैँ। हामी कहिलेकाहीँ घुम्न पनि जान्छौँ।
अहिले
हामी कहिलेकाहीँ घुम्न पनि जान्छौँ।
पनि
यहाँ पनि शब्द नयाँ भयो है। हामी कहिलेकाहीँ घुम्न पनि जान्छौँ। वयं यदा कदा यदा कदा हामी कहिलेकाहीँ घुम्न पनि जान्छौँ।
यता
यदा कदा भ्रमणार्थम अपि, चलाई चाहिँ पनिलाई चाहिँ अपि पनि, यदा कदा जहिले कहिले भ्रमणाय घुम्नका लागि, भ्रमणाय
यदा कहिले अनि भ्रमण
हामी कहिलेकाहीँ घुम्न पनि जान्छौँ। वयं यदा कदा भ्रमणार्थम अथवा भ्रमणाय अपि अपि पनि, भ्रमणार्थम अपि घुम्नका लागि पनि, वयं सर्वे यदा कदा भ्रमणार्थम अपि गच्छामः जान्छौँ। हामी कहिलेकाहीँ घुम्न पनि जान्छौँ। वयं यदा कदा भ्रमणार्थम अपि गच्छामः। हामीहरू कहिलेकाहीँ घुम्न पनि जान्छौँ। अब मैले कुनै विद्यालयको नाम भने, उदाहरण नेपाल माध्यमिक विद्यालय, नेपाल माध्यमिक विद्यालयका विद्यार्थीहरू, नेपाल माविका विद्यार्थीहरू, नेपाल माध्यमिक विद्यालयका विद्यार्थीहरू प्रत्येक शुक्रबार मध्याह्नपछि नेपाल माविका विद्यार्थीहरू प्रत्येक शुक्रबार मध्याह्नपछि शाश्वत धाम घुम्न जान्छन्। बुझ्यो कुरा? मैले यस्ता कुरा हुन्छन् नि। नेपाल माध्यमिक विद्यालयका विद्यार्थीहरू प्रत्येक शुक्रबार मध्याह्नपछि शाश्वत धाम घुम्न जान्छन्।
पछि नेपाल
नेपाल माध्यमिक विद्यालयका विद्यार्थीहरू प्रत्येक शुक्रबार मध्याह्नपछि शाश्वत धाम घुम्न जान्छन्। विद्यार्थीहरू जान्छन् बहुवचन भयो, छात्राः गच्छन्ति। अब मैले के भने नेपाल माध्यमिक विद्यालयका विद्यार्थीहरू भन्दाखेरि यहाँ का शब्द आयो, षष्ठ्यन्त प्रयोग गर्नुभयो। विद्यालयस्य, नेपाल माध्यमिक विद्यालयस्य छात्राः प्रत्येकं शुक्रबासरे प्रत्येकं शुक्रबासरे प्रत्येक शुक्रबारका दिन अपराह्न पश्चात, अपराह्न मध्याह्न पश्चात, अपराह्न अथवा मध्याह्न पश्चात भ्रमणार्थं शाश्वत धामं गच्छन्ति।
अपराह्न
छात्राः गच्छन्ति। छात्रा पहिला भन्यो, नेपाल माध्यमिक विद्यालयस्य छात्राः, नेपाल माध्यमिक विद्यालयका छात्रहरू प्रत्येकं शुक्रबासरे प्रत्येक शुक्रबारका दिनमा मध्याह्न पश्चात, मध्याह्न पछि, मध्याह्न पश्चात भ्रमणार्थं घुम्नका लागि, अवलोकनार्थं हेर्नका लागि, भ्रमणार्थं घुम्नका लागि, अवलोकनार्थं हेर्नका शाश्वत धाम मन्दिरे अथवा शाश्वत धाम मन्दिरम गच्छन्ति। शाश्वत धाम मन्दिरमा जान्छन्। जाने ठाउँमा चाहिँ नि द्वितीय कर्म हुन्छ है। गम धातुको प्रयोग गर्दाखेरि बुझ्यो कुरा? नेपाल अब यही चिज। अर्को कुरा गरौँ। वैदिक कर्मकाण्ड गुरुकुलका विद्यार्थीहरू प्रत्येक वर्ष मार्गशीर्ष महिनामा पोखरा शैक्षिक भ्रमणका लागि जान्छन्। अब मैले भने वैदिक कर्मकाण्ड गुरुकुलका विद्यार्थीहरू प्रत्येक वर्ष मङ्सिर महिनामा पोखरा शैक्षिक भ्रमणका लागि जान्छ।
जान्छन्।
ए कहाँ भविष्यको यहाँ एकदम सामान्य वर्तमान कालकै प्रयोग गरिरहेको छु। छात्राः गच्छन्ति यहाँ त सोच्नै छैन। छात्रहरू जान्छन्।
वैदिक कर्मकाण्ड गुरुकुल विद्यालय गुरुकुलस्य छात्राः
गुरुकुलस्य छात्राः प्रत्येक वर्षे मार्गशीर्ष मासे, मार्गशीर्ष महिनामा, मार्गशीर्ष मासे शैक्षिक भ्रमणार्थं पोखरा नगरम जाने ठाउँमा द्वितीय पोखरा नगरम गच्छन्ति।
जाने ठाउँमा
अब जाने जाला भन्नु पर्यो भने गमिष्यन्ति हुन्छ। जान्छन् भन्ने एउटा वाक्य बनेपछि यो जाने उनीहरूको रुटिन हो। त्यस्तो स्थितिमा वर्तमान कालकै प्रयोग गरिन्छ।
जाने ठाउँमा
जान्छन् तिनीहरूको एउटा रुटिन हो। जाने
जाने ठाउँमा कर्म
गुरुदेव, नेपाल माध्यमिक विद्यालयस्य छात्राः प्रत्येक
शुक्रबार शुक्रबारमा
शुक्रवासरे शाश्वतधामं भ्रमणाय गच्छन्ति। भ्रमणाय गच्छन्ति।
भ्रमणाय, भ्रमणार्थम।
भ्रमणार्थं।
अब मैले भने गुरुकुलका पाचक भनेको खाना पकाउने मान्छेलाई पाचक भनेर भनिन्छ। पाचक मलाई होइन, पाचक। गुरुकुलका भान्से। अब हामीले नेपालीमा भन्दाखेरि पाणेबा भनेर भनिन्छ होइन। पाणेबाको बिदाको अवसरमा गुरुकुलका छात्रहरूले स्वयं भोजन पकाउँछन्।
अब पढ्नेवाला गर्न पर्दाखेरि त पाचकः नै हुन्छ। अब उहाँको भनेपछि त षष्ठ्यन्त प्रयोग गर्नु पर्यो। पाचकस्य अवकाशावसरे, पाचकस्य अवकाशावसरे छात्राः स्वयं पचन्ति। सिधै पचन्ति भनेपछि पकाउने काम गर्छ। छात्राः स्वयं पचन्ति, पचति पचतः पचन्ति, पचति भनेको पकाउँछ। अब त्यसमा चाहिँ मैले अर्डर लिएर पकाउन लगाएँ भने फेरि पाचयति हुन्छ। पचति र पाचयति।
पाँच।